रवि लामिछानेले निर्मला पन्त हत्याकाण्डको विषयमा पत्रकार खेम भण्डारीलाई स्टुडियोमै पत्रकार हुँदा यसरी र्याकर्याक्ती पारेर सोधेका थिए। एकपटक यो भिडियो हेर्नुहोस्।
मेरो साला पर्छ नाताले। तर उहाँले जे भन्नुभयो हैन, दिलीपलाई कसरी बनाइयो भन्ने कुरा उहाँसँग पनि बयान छ, मसँग पनि बयान छ। तर उहाँले कसरी हेर्नुहुन्छ, मैले कसरी हेर्छु। उहाँले के भन्नुभयो, सरकारी वकिलले बदमासी गर्यो हो, तपाईँ भने त्यो
सरकारी वकिलले आफैले स्वीकार गरेको म सरलाई स्पष्ट पारौँ, म एक एक गरी जाउँ।
हो। सुन्नुहोस्, त्यो म स्वीकार्दैन त्यस्तो कुराहरू। सरकारी वकिललाई सरकारी वकिल पख्नुहोस् न, मेरो तपाईँ यहाँ सुन्नु न, छ मलाई भन्न त दिनुहोस् होइन।
सर तपाईँको कुरा होइन, सरकारी वकिलको कुरा हो। एउटा कुरा सर, क्रमशः सर, क्रमशः सर, खिम्ची नआत्तिनुहोस्, हामीसँग पुरै समय छ, भन्नुहोस् न।
यो सरकारी वकिलको मात्र डकुमेन्ट होइन, यसमा छाप हेर्नुहोस्, ठिक छ, छाप हेर्नुहोस्, कसको कसको छ भन्नुहोस् त।
ठिक छ, भन्नुहोस् न, ठिक छ, भन्नुहोस्। तपाईँ आफ्नो कुरा राख्नुहोस् न, तपाईँ आफ्नो कुरा राख्नुहोस् सर, त्यसपछि मेरो प्रश्न तपाईँलाई बाँकी नै छ।
तपाईँ यो सर्टिफाइड को कसले गरेको छ भन्नुहोस्। सुन्नुहोस् न, म भन्छु अब यसमा तिनवटा छाप छ,
सर सरकारी वकिलको कार्यालयले गरेको आवश्यक सबै छाप छ, भन्नुहोस् न। अरू
जिल्ला अदालतको छाप छ, प्रहरीको छाप छ, प्रहरीको पनि छाप छ, बुझ्नुभयो?
ठिक छ, जिल्ला अदालत छाप छ, छाप छ, भन्नुहोस्। तपाईँले भन्न खोजेको कुरा सर मुद्दा नघुमाउनुहोस् न, धेरै घुमाइसक्नुभयो।
सुन्नु, मुद्दा घुमाउने होइन क्या तपाईँहरूले यसरी सुन्नु न, त्यो कुरा यस्तो कुरा हुँदैन।
स्ट्रेट फरवर्ड। तयार कसले गर्यो सर? कसले तयार गर्छ?
कसले को गर्छ, प्रहरी पनि बस्छ, सरकारी प्रहरीले बयान लिन्छ।
कसले तयार गर्छ सर? को बस्छनको प्रश्नै छैन, नघुमा, स्ट्रेट गरौँ न सर, नघुमिसक्यौँ।
तपाईँ यो सरकारी वकिललाई मात्रै तपाईँले के मैले लेखा भने
मैले सरकारी वकिलले तयारी गरेको चिजमा छाप छ, त्यसमा के अर्थ छ? यसमा यतातिर किन घुमाउनुहुन्छ?
ए केही पनि छाप्ने यो डकुमेन्टको कुनै लिगल भ्यालिडिटी हुँदैन।
कहिले छैन भनेको छ, तर अहिले यो प्रश्नमा यो कुरा कसरी आयो? तपाईँ यो कुरा बताउनुहोस्।
तपाईँ सुन्नुहोस्, तपाईँले भनेको कुरा हेर्नुहोस्, एसपी आचार्य, मेरो अखबार होइन यो, यो अखबारलाई सानो नदेख्नु होला। एसपी आचार्यले यो अखबारलाई के भन्नुभएको छ पढ्नुहोस्, के भन्नुभएको छ? ए प्रत्यक्षदर्शीले अनुसन्धानलाई लिड गर्दैन एसपी। र ल यो प्ले गर्नु, सुन्नु, एसपी आचार्यको भोइस हामीसँग छ, सुन्नुहोस्, तपाईँ प्ले गर्नुहोस्।
अब सुन्नुहोस्, एसपीले भन्नुभयो सर गलत, एक सेकेन्ड ल भन्नुहोस्। एसपी आचार्यले के पनि भन्नुभएको छ भने यो गलत हो, यस्तो चिजले लिड गर्दैन, रङ।
एनिवे हामीसँग भोइस छ, सुन्नुहोस्।
ए तपाईँसँग एउटा, मसँग अर्को बोल्नुभयो।
हो, मलाई थाहा छैन तपाईँसँग बोल्नु, म
तर तपाईँ यति खुसी किन हुनुभएको फिस्स फिस्स भनेर निर्मला अथवाको एउटा विटनेस भेट्न आँटेको कुरा गर्दा why are you so happy, why you are sharing your expression like you are the winner? तपाईँलाई यति खुसी केले दियो सर?
यहाँ सुन्नु न, होइन एउटा कुरा सुन्नुहोस् न, पहिलो सुन्नुहोस्, किनभने त्यो यहाँ सुन्नु, खुसी होइन, तपाईँले जुन महिलालाई यहाँ प्रस्तुत गर्नुभएको छ नि होइन, ती महिला 6 महिना अगाडि विभिन्न प्रेसहरूको कन्ट्याक्टमा पुगेकी हुन्।
मलाई यति भनिदिनुहोस् न, त्यत्रो खुसी किन व्यक्त गर्नुभयो भन्नुहोस् न सर मलाई। हजुर हजुर, त्यो तपाईँलाई थाहा छैन, प्रहरीले गोपेर राखेको तपाईँले भनेको र त्यो अर्कै पनि हुनसक्छ, तपाईँलाई थाहा छैन।
हामीलाई सुन्नु सुन्नु सुन्नु, अर्कै पनि
तपाईँ त्यसमा ढुक्क नहुनुहोस्।
तपाईँ सुन्नुहोस्, अर्को कुरा
त्यो जरुर उहाँको परिचय तपाईँलाई थाहा छ? तपाईँले भन्न सक्नुहुन्छ?
रविजी, तपाईँ मेरो कुरा सुन्ने कि नसुन्ने?
गलत चिज कसरी सुन्न सक्छ सर? तपाईँले जब जसको परिचय गोप्य प्रहरीले तपाईँलाई देखायो भने प्रहरीलाई कारवाही हुन्छ।
गलत होइन, तपाईँ एसपी आचार्य सुन्नु न, एसपी आचार्यको यो भोइस यहाँबाट प्ले गरिदिनुहोस् न।
ल्याउनुहोस्, म प्ले गरिदिन्छु। ल्याउनुहोस्, तपाईँको माइक नजिक राख्नुहोस्, प्ले हुन्छ, राख्नुहोस्।
ल है।
निर्मला पन्तको हत्याको विषयमा अहिले सरकारले अनुसन्धान सुरु गरेसँगै रवि लामिछानेले त्यतिखेर निर्मला पन्तको हत्याको विषयमा के कस्ता कुराहरू गरेका थिए भन्ने कुरा अहिले सामाजिक सञ्जालहरूमा आउन थालेका छन्। साथीहरू, के साँच्चै यसपटक चाहिँ निर्मला पन्त हत्याको विषय या निर्मला पन्तले न्याय पाउने दिन आएका हुन् त? गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। साथीहरू, तपाईँलाई के लाग्छ, निर्मला पन्तले यसपटकको सरकारले चाहिँ पूर्ण न्यायोचित प्रतिवेदन लिएर दोषीमाथि कारबाही होला त?